Welcome back guys, 24 days daily vlog च्यालेन्जमा स्वागत छ। आज थर्ड डे र आज मेरो साथमा हुनुहुन्छ मेरो भाइ बहिनीहरू हुनुहुन्छ हैन गाइस। अनि आज यिनीहरूको शनिबार बिदा अनि ट्याक्क लाएर यिनीहरू पढ्न खोजिरहेछन्। पढे हो कि के गरे हो, तर गीत गाउँदैछन् अनि गीत गाउँछु भन्दैछन्। ल गाउ त गीत कस्तो गाउँदो रहेछ सुन।
छैन
यस्तो गीत कसले सिकायो होला यिनीहरूलाई? यसले पनि गाएको छ त यार, यत्रो फुच्चीले धरी।
मेरो
तिम्रो माया पिंजडा।
माया।
गाइज मलाई यो गीतको मलाई यत्रो धेरै लिरिक्स मलाई आउँदै आउँदैन जति यिनीहरूलाई आउँछ गाइज। यिनीहरू चाहिँ कहाँबाट सुने तिमीले गीत भन्नु थियो? मोबाइलमा? कसको मोबाइल
मम्मीको मेरो टिभीबाट हेर्थेँ पहिला, अनि मैले पहिला टिभीबाट हेर्थेँ, अहिले म टिभी अफ गरेर चाहिँ मोबाइल।
तिमीले? ए अनि अर्को कुन गीत आउँछ त भन नि त ल।
नौ नौ महिनाको राखी तिमीले भित्रायो मलाई यो संसारमा हो कि जति कठिन परिस्थिति आए पनि तिमीले हुन दियौ आमा केही पनि।
जाने भए जाऊ गाइदेऊ अब।
जाने भए जाऊ माया बनाउन।
मलाई त आउँदैन।
अनि अनि त्यो लिरिक्स
नौ नौ महिना
त 9-9 महिना मात्रै भन् अनि दुःख दिने बेला चाहिँ मम्मीलाई मात्रै दुःख दिए जसरी नि रोको रोइ गरेर अनि 9 9 आया ल बादल
बादल वर्षा बिजुली साउनको बारी चिसो चिसो
मौसम छ।
तातो जवानी।
हेलो गाइज, खाजा साजा खाइयो होइन, 3 बजिसक्यो। आज भ्लग गर्छु भन्दा भन्दै यसो यताउता गर्दा गर्दै खासै भ्याएन मैले बनाउने होइन। अब डेली भ्लग बनाउनु चाहिँ एकदम गाह्रो काम छ गाइज होइन, सजिलो भने पक्कै छैन। तर हेरौँ सकेसम्म म 24 दिन पुरा गरेरै छाड्छु। आज तेस्रो दिन भइहाल्यो। क्यामेरा तिमीले अनि जाने भए जाऊ भन्ने गाउने भने होइन, कुमा सागर चिन्छौ? भन त के नाम?
जाने भए जाऊ
आया
जाने भए जाऊ माया
धन न नसताउ।
भन भन नसताउ।
सिङ्गरको नाम के रे? कुमा सागर
कुमार सागर।
चिन्यौ? यता फ्यान हो, कुमा सागरको फ्यान हो म भन न।
कुमार सागरको फ्यान हो। कुमार सागरको फ्यान हो।
साँच्चै यता हेल यता
Hello friend, hello friend.
फेरि पहिला सिक्यो नि त पुस्ने सिक अनि बल्ल भ्लग गर्ने चाहिँ टाउन टाउन पुस। अब नबजाइकन गाइदेऊ नि त एकचोटि गीत।
जाने भए जाऊ माया बनाउन नसताउ।
अनि अरू
अर्को छ।
भन न।
जाने भए जाऊ मलाई भन न न न भयो भयो।
गीत सुन्ने अनि गीत सुन्ने अनि बल्ल सिक्ने, नजाने भएर गीत सुन्ने। को रे सिङ्गरको नाम के रे?
सिङ्गरको नाम कुमा
कुमा के?
कुमा तामाङ तामाङ।
कुमा सागर भनेर चाहिँ अलि अँधेरोमा फेरि भन।
कुमार सागर। कुमार सागर।
म त रुसमालाई नलिकन घुम्न जान्छु। भाग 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 छिटो भाग छिटो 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 भाग छिटो छिटो। यिनीहरूलाई घुम्न जान भनेपछि यस्तो आऊ आऊ तिमीलाई नली त म कहाँ जान्छु? मजा लाऊ मजा लाऊ। तिमीलाई नली त कहाँ जान्छु र म? घुम्न जान भनेपछि यस्तो छ कुराहरूलाई है। मैले घुम्न जाउँला अहिले मासतिर भन्दै फकाउँदै पढाउँदै गरिरहेको थिएँ अनि नलिकन जान्छु भन्दा त गाइज पानी चाहिँ पर्ला जस्तो छ, कडा पानी पर्ला जस्तो छ होइन, चिसो हावा लागेको छ, स्योर पानी पर्छ, यसरी हावा लगाइरहेछ होइन, बबाल पानी पर्ला जस्तो छ। तर यस्तो चिसो छ, कहाँ जाने भने होला यिनीहरू। साने कहाँ जाने? तिमी नजाऊ, म एक्लै जान्छु। क्या मजाको हावा लागिरहेछ क्या गाइज, यतातिर टक्क लगाएर भ्लग बनाउने चक्करमा मलाई टाढा टाढाबाट देख्नेहरूले त के नि भनिरहनु के गरे होला है भने होला होइन, तर मलाई बाल छैन गाइज होइन होइन।
आज हामी मन्दिर जाँदैछौँ।
ल ल यसरी यसरी समात, ए मोबाइल यसरी समात,
Hello guys, hello guys,
यसरी के अलिक टाढा समातेर यसरी यसरी, यो क्यामेरा नछोप।
hello guys, आज हामी घुम्न जाँदैछौँ।
ल आऊ। गाइज डेली भ्लग चाहिँ सजिलो चाहिँ छैन होइन, लास्ट गाह्रो छ डेली भ्लग हाल्नलाई। त्यो पनि मैले गाह्रो भए पनि मैले यो च्यालेन्ज चाहिँ आफूले आफूलाई दिएको हो, किन भन्दा धेरै कम्फर्ट जोनमा बसियो होइन, धेरै अब लजाइयो भनौँ न, भ्लग बनाउन त्यति धेरै इफोर्ट डालेन। अबको यो यति वर्ष चाहिँ इफोर्ट डाल्नेछु होइन, त्यो 24 दिन लगातार हाल्नेछु होइन। यता मस्त रमाइलो छ। रुस्मा रुस्मा ऊ त सानो बहिनीसँग इन्ट्रोड्युस गर न, तिम्रो जस्तै साथी हो।
जति वर्ष त होइन, 3 वर्ष त हो, 3 वर्ष त।
ऊ त्यहाँ बहिनीलाई हाई हेलो भन, हेलो भन न त्यहाँ जाऊ। हामीसँग चाहिँ बोली साध्यै हुँदैन, बोलेरै साइको हानिदिन्छ। त्यहाँ बहिनीसँग फ्रेन्डसिप गर भनेको मान्दै मान्दैन। नगर्ने हाइट ठिकै हो, तिमी नि 7 वर्ष, ऊ त्यो बहिनी नि 7 वर्ष रे।
अनि कति क्लास
सोध न के कति क्लास हो साथी तिमी भन न। युकेजी रे। तिमी त 2 है,
तर घरमा भइसक्यो। अब हामी मन्दिर जाने।
ऊ 2 हो नि त, ऊ त 3 जाने होइन। उता बोलाउ न, नाम के हो सोध न। फ्रेन्डसिप राख कस्तो रहेछ यार, मान्छे आउट गोइङ हुनुपर्छ। गाइज म चाहिँ अलिकति आफू चाहिँ इन्ट्रोभर्ट भएको भएर बहिनीहरूलाई चाहिँ एक्स्ट्रोभर्ट हुनुपर्छ भनेर सिकाइरहेको, मान्दै मान्दैन। जा त उता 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 बहिनीलाई हेलो हेलो साथी भन न, नभन्ने भन न। त्यो इन्ट्रोभर्ट भएर काम छैन क्या, दादा जस्तो। मस्त हावा आइरहेको छ, के आनन्द। पानी पर्ला पर्ला जस्तो नि छ, मौसम चाहिँ बबालै छ क्या, मलाई यस्तो मौसम नि बबालै लाग्छ। गयो तिम्रो साथीहरू, बाई बाई भनिदेऊ। Bye bye. त्यो बहिनी नि लजाउने रहेछ। हामी चाहिँ त्यो सानी बहिनीलाई वहीँ छोडेर आएको। आइज, के रियाक्सन आउँछ भनेर यसो चेक गर्न लागेको, त्यो त हेर्दै हेर्दैन त गाइज, त्यसलाई त मतलबै छैन भने। कस्तो जिद्दी छ नि यो केटी। लड्छ है सानी, गर्दा मिन। अब धेरै चिसो हुन थाल्यो, धेरै चिसो हावा लाग्यो, गर के भनेकै मान्दैन, भाइ भाइ गर्छ। सुरु सुरुमा हामी यता आउँदाखेरि चाहिँ यता खासै घरहरू थिएन होइन, यता चाहिँ अहिले यो प्लटिङ पनि बनाएको थिएन। यहाँनिर एउटा खतरा डाँडा थियो, त्यो डाँडालाई फाँडेर प्लटिङ पनि बनाइसक्यो होइन। यता घरहरू पनि खासै बनाएको थिएन, यहाँ बनिसक्यो, यो घर नि बन्दैछ है। यहाँ पनि यसो आइसक्यो मान्छेहरू, यता नि खेती हुन थालेछ है। हामी यहाँ आएको चाहिँ 3 वर्ष भयो हामी यो ठाउँमा आएको। कीर्तिपुरको छेउ हो, उता चाहिँ चन्द्रगिरी पर्छ गाइस। आजको ब्लग चाहिँ यहीँ नै एन्ड गरौँ। हजुरले पहिलो पार्टहरू हेर्नुभएको छैन भने चाहिँ यहाँ र यहाँ थिचेर हेर्न सक्नुहुनेछ। Bye bye.